चिनियाको नेपालमा काउन्टरफिट धन्दा, यसरी बनाउँथे डेलदेखि एसर ल्यापटपका नक्कली सामान। तपाईँ हामीले चलाइरहेको ब्रान्डेड कम्पनीका ल्यापटप, सीसीटीभीमा प्रयोग भएका सामान कतै नक्कली त छैनन्? होसियार। काठमाडौँको पुरानो सिनामङ्गल स्थित एउटा घरमा चिनिया नागरिकको एउटा समूहले ब्रान्डेड कम्पनीका सामानको काउन्टर फिटिङ अर्थात् नक्कली बनाएर हेर्दा दुरुस्ती देखिने गरी छापदेखि विवरण टाँसेर बजारमा पठाउने गरेको रहस्य खुलेको छ। पुरानो सिनामङ्गल स्थित पञ्चमुखी मार्गमा रहेको 5 तले घरमा चिनिया नागरिकले काउन्टर फिटिङको अखाडा नै बनाएका थिए। उनीहरूले घर मात्र होइन, घर वरपर र त्रिभुवन विमानस्थल क्षेत्र समेत देखिने गरी सीसीटीभी जडान गरेका थिए। त्यहाँ चिनियाको शङ्कास्पद भूमिकाले स्थानीय सशङ्कित थिए। स्थानीय शिवहरि भट्टराईको घर मासिक 2 लाख रुपियाँ भाडामा लिएर चिनिया नागरिक जेनी र युवाङले ब्रान्डेड ल्यापटप, सीसीटीभीका सामानको नक्कली सामान बनाएर नेपाली बजारमा पठाउने गरेका थिए।
भन्सार छली गरेका इलेक्ट्रोनिक सामानहरू, विशेष गरी सीसी क्यामेरा र यसका पाटपूर्जाहरू, त्यस्तै गरी ल्यापटपहरूमा लाग्ने, ल्यापटपहरूमा जोड्न सकिने ब्याट्रीहरू, विशेष गरी डेल र एचपी कम्पनीका ल्यापटपमा प्रयोग हुने त्यस्ता ब्याट्रीहरू पनि एसेम्बल गरेर त्यसलाई ओरिजिनल भन्दै वा भनौँ त्यसलाई ब्रान्डेड भन्दै बिक्री वितरण गरेको चाहिँ देखियो। त्यही सिलसिलामा एकजना चाइनिज नागरिकलाई पक्राउ गरेका छौँ र यसको अनुसन्धान पनि सुरु भएको छ।
5 तले घरमा शङ्कास्पद कारोबार देखिएपछि स्थानीयले मङ्गलबार नेपाल प्रहरीको अपराध महाशाखाको टोलीलाई खबर गरेका थिए।
त्यहाँ स्थानीय मान्छेहरूले पनि अब यो घरमा केही विदेशी आउँछन्, केही स्वदेशी आउँछन्, भित्र के काम भइरहेको छ, हामीलाई त शङ्का लाग्छ भन्ने किसिमले हामीलाई सूचना प्राप्त भएको थियो। त्यसपछि हामी केही समयसम्म यसलाई निरन्तर निगरानी पनि गऱ्यौँ। त्यस पश्चात हामीले यसको अपरेसन गरेका थियौँ।
अपराध महाशाखाका टोली मङ्गलबार साँझ उक्त घरमा पुग्दा कुनै इलेक्ट्रोनिक सामानको उद्योग तथा गोदाम जस्तै देखिन्थ्यो। घरको भुइँ तलादेखि नै इलेक्ट्रोनिक सामान छरपष्ट थिए। विभिन्न कम्पनीहरू जस्तै डेल, लेनोभो, एसरका ल्यापटपमा लाग्ने ब्याट्री, लोगो बनाउने मसिन, प्याकेजिङ गर्ने मसिन, ब्याट्री बनाउन प्रयोग हुने कच्चा पदार्थ र 9 किसिमका सीसीटीभी क्यामेरा तथा क्यामेरा बनाउने सामानहरू थुपारिएको थियो। उक्त घर चिनिया नागरिक जेनीले सम्झौता गरेर लिए पनि प्रहरीले छापा हान्दा भने यी वाङ मात्र थिए। उनले सामान मिलाउँदै थिए। उनका अनुसार जेनी भने चीन पुगिसकेकी छिन्। प्रहरीका अनुसार चिनिया नागरिकले 7-8 जना नेपालीहरूलाई पनि 10 देखि 15 हजार तलब दिएर सामान प्याकेजिङ, लेबलिङको काममा लगाउँदै आएका थिए। बिजनेस भिजामा आएका यो र जेनीले 2080 देखि भट्टराईको घर भाडामा लिएर यो धन्दा चलाइरहेका थिए। प्रहरीका अनुसार उनीहरूले चीनबाट कच्चा पदार्थ नेपालमा ल्याएर ब्याट्री, सीसीटीभी बनाउने गरेका थिए। उनीहरूले काउन्टरफिट गरिएका ब्याट्री, सीसीटीभी लगायतका नक्कली स्टिकर छाप्न मेसिनदेखि बजार पठाउन तयार गरिएका 2 करोड बढीको 3 ट्रक सामान बरामद गरेको छ। उनीहरूले काउन्टरफिट गरेका ब्याट्री, सीसीटीभी लगायत नक्कली स्टिकर छाप्ने मसिनदेखि बजार पठाउन तयार पारिएका 2 करोड बढीको 3 ट्रक सामान प्रहरीले बरामद गरेको छ।
अब यो अहिले सामानको परिमाणको कुरा गर्दा हामीलाई करिब करिब 3वटा जति ट्रकमा हामीले यो सामान ल्याएका थियौँ। यसको अन्दाजी मूल्य एउटा न्यूनतम मूल्य राख्दाखेरि पनि करिब करिब 2 करोड 20 लाखभन्दा बढी मूल्य बराबरको सामान देखिन्छ।
प्रहरीले उक्त घरबाट ल्यापटपको तयारी ब्याट्री 3149वटा, सीसीटीभी ब्याट्री 748वटा, सीसीटीभी बनाउन प्रयोग हुने सामान 11,905वटा कच्चा पदार्थ बरामद गरेको छ। त्यस्तै विभिन्न नाम चलेका ब्रान्डको लोगो तयार पार्ने मेसिनहरू समेत प्रहरीले बरामद गरेको छ। हाल पक्राउ परेका वाङ र फरार भनिएकी जेनीले आधिकारिक कम्पनीसँग स्वीकृति नलिई चीनबाट कच्चा पदार्थ ल्याएर ल्यापटपका ब्याट्री र सीसीटीभी क्यामेरा बनाएर बिक्री गरेको यो पहिलो घटना हो। अहिले उनीहरूलाई थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान विभाग बुझाएको प्रहरीले जनाएको छ।
सिनामङ्गलमा केही चिनिया नागरिकहरू समेत भएर भन्सार छलीका सामानहरू, विशेष गरी इलेक्ट्रोनिक सामानहरू त्यहाँ चाहिँ एसेम्बल गर्ने, सञ्चय गर्ने, बिक्री वितरण गर्ने गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त भइसकेपछि हामीले केही समय निगरानी गरेका थियौँ। त्यो निगरानी गरिसकेपछि हामीले त्यहाँ त्यो जहाँ त्यो सामानको एसेम्बल गरेर सञ्चय गरेको छ भन्ने छ, त्यहाँ हामीले अपरेसन गऱ्यौँ, त्यहाँ त्यो घरको खानतलासी गऱ्यौँ। त्यो क्रममा चाहिँ केही त्यस्ता भन्सार छली गरेका इलेक्ट्रोनिक सामानहरू, विशेष गरी सीसी क्यामेरा र यसका पाटपूर्जाहरू, त्यस्तै गरी ल्यापटपहरूमा लाग्ने, ल्यापटपहरूमा जोड्न सकिने ब्याट्रीहरू, विशेष गरी डेल र एचपी कम्पनीका ल्यापटपमा प्रयोग हुने त्यस्ता ब्याट्रीहरू पनि एसेम्बल गरेर त्यसलाई ओरिजिनल भन्दै वा भनौँ त्यसलाई ब्रान्डेड भन्दै बिक्री वितरण गरेको चाहिँ देखियो। त्यही सिलसिलामा एकजना चाइनिज नागरिकलाई पक्राउ गरेका छौँ र यसको अनुसन्धान पनि सुरु भएको छ। यसमा अझै अन्य व्यक्तिहरू जोडिन सक्ने हाम्रो एउटा प्रारम्भिक अनुसन्धानबाट देखिएको छ र त्यसै गरी त्यहाँ फेला परेका सामानहरूलाई पनि कानुन बमोजिम बरामद गरेर थप अनुसन्धान भइरहेको छ। यसमा अहिलेसम्म खुलेको छैन। यसो विशेष गरी चाइनिज नागरिकहरूले सञ्चालन गरेको भन्ने कुरा खुलेको छ। यसको अनुसन्धान अहिले भइरहेको हुनाले भोलि पर्सिका दिनमा खुल्न सक्छ। अब यो कुरा अब अनुसन्धान सुरु भएको छ अहिले। अब जो मान्छे पक्राउ परेका छन् उनले यो म पनि कामदार हो, यो जेनीसँग सम्बन्धित छ भने हुनाले ती व्यक्तिहरू पनि खोजी भइरहेको छ। अब अहिले हामीले तत्कालको समयमा एकजना मान्छे पक्राउ गरेर सामान पनि बरामद गरिसकेपछि थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा पठाएका छौँ। बाँकी अनुसन्धान चाहिँ सोही कार्यालयबाट हुन्छ। अब यो अहिले सामानको परिमाणको कुरा गर्दा हामीलाई करिब करिब 3वटा जति ट्रकमा हामीले यो सामान ल्याएका थियौँ। यसको अन्दाजी मूल्य एउटा न्यूनतम मूल्य राख्दाखेरि पनि करिब करिब 2 करोड 20 लाखभन्दा बढी मूल्य बराबरको सामान देखिन्छ। अब यो अहिले पक्राउ परेका मान्छेले त्यो कुरा खुलाइरहेका छैनन्, अलिकति थोरै यिनलाई भाषाको पनि समस्या छ। अब यो थप अनुसन्धान गर्दै जाँदा ती बाँकी कुराहरू खुल्ने अपेक्षा गरेका छौँ।
नेपाली नागरिक पनि कामदारको रूपमा प्रयोग गरिएको बताइएको छ।
हो,
उनीहरूको भनाइ के छ?
नेपाली कामदारहरूलाई पनि धेरै कुरा थाहा छैन। उनीहरूलाई पनि हामी एउटा मासिक पारिश्रमिकमा काम गर्ने भनेर भनेका छन्। उनीहरू एउटा म्यानुअल लेबर गर्ने व्यक्तिहरू हुन्। उनीहरू पनि यो विषयमा अनभिज्ञ नै छन्। घर धनीले पनि करिब करिब 80 सालदेखि त्यो घर भाडामा दिएर अब काम गरिरहेको भन्ने छ। अब घर धनीलाई पनि यो व्यवसाय कानुनी गैर कानुनी भन्ने विषयमा त्यति जानकारी छैन। उनी एउटा घर भाडा पाइरहेछन् टाइम टाइममा, त्यही आधारमा उनले दिएको देखिन्छ। सम्झौतामा खासै त्यस्तो अरू अर्थ लाग्ने किसिमले भएको देखिँदैन। सामान्य एउटा घर भाडामा लिने प्रकृतिको सम्झौता भएको देखिन्छ। यो चाहिँ कस्तो हो भने अलिकति आउटस्कर्टमा भएको एउटा कारोबार थियो। त्यहाँ स्थानीय मान्छेहरूले पनि अब यो घरमा केही विदेशी आउँछन्, केही स्वदेशी आउँछन्, भित्र के काम भइरहेको छ हामीलाई त शङ्का लाग्छ भन्ने किसिमले हामीलाई सूचना प्राप्त भएको थियो। त्यसपछि हामी केही समयसम्म यसलाई निरन्तर निगरानी पनि गऱ्यौँ। त्यस पश्चात हामीले यसको अपरेसन गरेका थियौँ। अब यस्तो छ, अब यो के छ भने अब यिनीहरू क्यामेरा एसेम्बल गरेर बेच्ने अब अथवा ब्रान्डेड भन्दै बेच्ने भएको हुनाले यिनीहरूले आउने त्यहाँ ग्राहकहरूलाई देखाउने प्रयोजनका लागि हाम्रो क्यामेरा यति पावरफुल छ भन्ने हिसाबले त्यो राखेको देखिन्छ। त्यस्तो खासै यसमा अहिलेसम्मको अवस्थामा यसलाई अन्य अर्थ लगाउनु पर्ने त्यस्तो देखिँदैन। अब यो पहिलो चरणमा त यो भन्सार छलीको हुनसक्छ भन्ने हिसाबले अनुसन्धान प्रारम्भ भएको छ। अब यसको अनुसन्धान गर्दै जाँदा अब यो भन्सार छली मात्र नभएर अन्य कसुरहरू पनि हुन सक्ने देखिन्छ। यदि त्यो भयो भने सोही अनुसार कानुनी कारवाही बढ्दै जान्छ। अब यस्तो छ, हामीले अनुसन्धान हामी जस्तै अनुसन्धान गर्ने प्रहरी इकाइहरू अरू धेरै थुप्रै छन्। अरू प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको विषयमा अन्य कुराहरू पनि आएको हुनसक्छ। तर अहिले हामी यो आर्थिक वर्षको कुरा गर्ने हो भने हामीले अनुसन्धान गरेकोमा अलिकति यो भन्सार छलेको विषय चाहिँ यो सायद पहिलो हुनसक्छ हाम्रो कार्यालयको लागि। हो, त्यहाँ अब यो घरबेटीले 80 सालदेखि घर भाडामा दिनुभएको छ र यो जो मान्छे पक्राउ परेका छन् यिनको भनाइअनुसार पनि करिब करिब 80 सालदेखि। अब त्यो यस्तो छ, अब त्यो अनुसन्धान बल्ल प्रारम्भ भएको छ, अब सुरु हुँदैछ। अब यसपछिका अनुसन्धानबाट के के कुरा खुल्छ मात्रै भन्न सकिएला।